रविले जेलबाटै ल्याउँदैछन् सबैभन्दा शक्तिशाली चुनावी सुनामी। डिपि र स्वर्णिम कवच बनेर उभिए। रवि फाल्ने योजना असफल, तोसीमाको विचार अल्पमतमा। सोह्रमा शुक्रबारदेखि सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टीको विस्तारित बैठकले एकैपटक तीनवटा राजनीतिक सन्देश दिएको छ। पहिलो, पार्टीको नेतृत्व अझै पनि रवि लामिछानेकै हातमा सशक्त रूपमा छ। दोस्रो, रासपाभित्र नयाँ नेतृत्व आयात गर्ने योजना असफल भएको छ। र तेस्रो, पार्टी अब वैचारिक ध्रुवीकरणबाट मध्यमार्गी वैचारिक स्पष्टता उन्मुख हुँदैछ। रविकै नेतृत्वमा चुनावी तयारी। जेनजी आन्दोलनपछि देशको राजनीतिक बजारमा जब रवि लामिछाने गुम्छन् कि भन्ने बहस सुरु भयो, त्यसको ठ्याक्कै जवाफ रासपाको सौराहा बैठकले दिएको छ। रवि गुमेका छैनन्, उनी अझ बलिया भएर फर्किँदैछन्। सहकारी ठगी मुद्दामा पूर्वपक्षमा रहे पनि उनी दोषी ठहर भएका व्यक्ति होइनन्। अदालतले अन्तिम निर्णय नदिएसम्म उनलाई अपराधी भन्न सकिँदैन र यही कारणले रासपाले उनलाई आफ्नो सभापति कायम राख्दै आगामी चुनाव र राजनैतिक अभियानमा नेतृत्व दिने निर्णय गरेको छ। रासपाका कार्यवाहक सभापति डिपि अर्यालले पेश गरेको राजनीतिक प्रतिवेदनमा स्पष्ट भनिएको छ, पार्टी निर्माणकै क्रममा छ, भत्काएर रिफर्म गर्नुपर्ने होइन, यसले संकेत गर्छ। पार्टी नेतृत्वमा नयाँ चर्चित अनुहार ल्याउने अथवा नेतृत्व परिवर्तन गर्ने कुरा अहिलेको अवस्थामा अस्वीकार्य छ। डिपि अर्याल र स्वर्णिम वाग्ले अहिले रासपाका दुई ढाल बनेर रविको राजनीतिक हैसियत बचाइरहेका छन्। अहिले सङ्गठनात्मक स्थायित्वको पक्षमा बोलिरहेका छन् भने वाग्ले आर्थिक, नीतिगत र वैचारिक सन्तुलन कायम गर्न रविको लाइनलाई सुदृढ गर्दैछन्। रवि बिना पार्टीको कल्पना कठिन। रवि लामिछाने मात्र संस्थापक होइनन्, रासपाको आत्मा हुन्। 2080 सालको निर्वाचनमा पार्टी दर्ता गरेपछि 40 महिनामा संसदको चौथो ठुलो शक्ति बनाए। अहिले 2 लाख क्रस सदस्य छन्। यस्तो पार्टीलाई आज पनि जनता रविको पार्टी भनेर चिन्छन्। त्यसैले उनी जेलमै रहँदा पनि पार्टीले सभापति पदमा निरन्तरता दिने निर्णय गरेको छ। अहिलेको सरकार सुशीला सरकारमाथि रासपाले केही शङ्का व्यक्त गरेको छ। पार्टीभित्र पनि बहुमतले यो विषयलाई राजनीतिक मुद्दा भनेर बुझिरहेको छ। गठबन्धनमा खुल्ला तर पहिचानमा कठोर। रासपाले आगामी निर्वाचनमा अन्य दलसँग सहकार्य र गठबन्धनको ढोका खुल्ला राखेको छ, तर गठबन्धनका नाममा रासपाको पहिचानमा छाया पनि पर्न दिने छैन भन्ने चेतावनी पनि स्पष्ट राखिएको छ। यसबाट बुझिन्छ रासपा अहिले पार्टी विस्तार र वैचारिक पुनर्संरचना बीचको सन्तुलन खोजिरहेको छ। नयाँ व्यक्ति ल्याउने कुरामा पार्टीमा सकारात्मक रूपमा लिए पनि मुख्य आयात गर्ने नीति नै अस्वीकार्य मानिएको छ। जेनजी आन्दोलन र रासपाको दृष्टिकोण। रासपाको प्रतिवेदनले 23 र 24 गतेको जेनजी आन्दोलनलाई पुराना दलहरूको शासकीय असफलताको परिणामका रूपमा व्याख्या गरेको छ। कार्यवाहक सभापति डिपि अर्यालले तत्कालीन प्रधानमन्त्री केपी ओलीले देश र जनताको चिन्ता होइन, आफ्नै सुरक्षाको डरले राजीनामा दिएको आरोप लगाएका छन्। रासपाले त्यस आन्दोलनलाई रातो क्रान्ति भनेर व्याख्या गर्दै 2084को चुनावबाट निलो क्रान्ति गर्ने प्रतिबद्धता जनाएको छ। तोसीमा कार्कीको वैचारिक प्रस्ताव विवादको नयाँ भ्यू। चितवन बैठकमा केन्द्रीय सदस्य तोसीमा कार्कीले भने रासपाको वैचारिक पहिचान अस्पष्ट रहेको बताइन्। उनले पार्टीलाई मध्यमार्गी लोककल्याणकारी राज्यको अवधारणा बोकेको वैचारिक दलका रूपमा पुनर्वासित गर्नुपर्ने माग गरिन्। तोसीमाले पेश गरेको लिखित प्रस्तावमा वामपन्थी र दक्षिणपन्थी दुवै धारको गैर चरित्र र ब्रह्मलुटप्रति असन्तोष प्रकट गर्दै राजनीतिक ध्रुवीकरणको नेतृत्व रासपाले लिनुपर्ने भनाइ राखिन्। तर उनको प्रस्ताव तत्काल समर्थनमा भन्दा पनि विवादमा फस्यो। कार्यवाहक नेतृत्वले अहिलेको अवस्थामा वैचारिक सम्मेलन भन्दा संगठन सुदृढीकरण प्राथमिक हुने जनाएको छ। अन्त्यमा भन्नुपर्दा रवि फाल्ने योजना असफल भएको छ, सुनामीको तयारी छ। जेनजी आन्दोलनपछि रविलाई कमजोर पार्ने, पार्टी नेतृत्वलाई आयातित गर्ने हस्तीका हातमा पुर्याउने रासपाको नीति दिशामाथि प्रश्न उठाउने योजना थियो, तर सोह्रको बैठकपछि ती सबै योजना असफल भएका छन्। रवि लामिछाने अहिले जेलभित्र छन्, तर राजनीतिक रूपमा उनीभन्दा शक्तिशाली उपस्थिति सायद पहिले कहिले देखिएको थिएन। डिपि अर्याल र स्वर्णिम वाग्लेले नेतृत्व स्थिरता र वैचारिक सन्तुलनको ढाल बनेर पार्टीलाई बलियो बनाइरहेका छन्। तोसीमा कार्कीको वैचारिक बहसले पार्टीभित्र नयाँ संवादको सुरुवात गरे पनि अहिले शक्ति समीकरणमा रविको विकल्प देखिँदैन। रासपा अहिले भन्छ रवि फर्किँदैछन्, निलो क्रान्ति अब दूर छैन। त्यसैले रविको जेलभित्रको मौनता रासपाको सुनामीको संकेत बन्न थालेको छ। 2082को चुनावी मैदानमा रासपा फेरि त्यही प्रश्न लिएर उत्रनेछ, पुरानाहरूले नसोचेको नयाँ नेपाल बनाउने हो, हामीसँगै आउनुहोस् भन्न थालेको छ।